आउनुभएको एकजना केसलाई चाहिँ हामीले यहाँबाट चाहिँ शङ्कास्पद मानेर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ आइसोलेसन सेन्टरमा चाहिँ पठाएका थियौँ।
हजुर।
तर त्यसको चाहिँ अहिलेसम्म चाहिँ थ्रोट स्याबको एक्जामिनेसन नआइसकेको अवस्थाले गर्दाखेरि चाहिँ त्यो पोजिटिभ आउँछ या नेगेटिभ आउँछ हामी चाहिँ निकोल अझै गरिसकेका छैनौँ। हामी त्यही रिजल्टको लागि चाहिँ प्रतीक्षामा छौँ।
कति दिन भयो?
त्यो चाहिँ हामीले चाहिँ 23 मार्चमा पठाएको हो, तर अहिलेसम्म चाहिँ आएको छैन, आजको घडीसम्म चाहिँ आएको छैन।
हजुर। अहिलेसम्म रिपोर्ट आएको छैन। हजुर।
आशा गर्छौँ त्यो चाँडै नै रिपोर्ट आउँछ।
हजुर।
हजुर,
विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 नोभेल कोरोना भाइरसको सम्भावित संक्रमण फैलिनबाट र प्रकोपलाई रोक्नको लागि सत्यवती गाउँपालिका गुल्मीले जुहाङ प्राथमिक स्वास्थ्य केन्द्र नजिकै आइसोलेसन वार्डको स्थापना गरेको छ।
6 शैय्याको
म आज जुहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा आएको छु। मसँग हुनुहुन्छ डाक्टर सुनिल गेवाली। म डाक्टर सुनिल गेवालीसँग केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जुन आज यो आइसोलेसन वार्ड स्थापना गर्नुभयो, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
आज हामीले चाहिँ सत्यवती गाउँपालिकाको तर्फबाट हामीले चाहिँ यस प्राथमिक स्वास्थ्य केन्द्रको नजिकै एउटा घरलाई चाहिँ भाडामा लिएर चाहिँ हाललाई चाहिँ 10 शैय्याको आइसोलेसन बेड राखेर आइसोलेसन घर अथवा क्वारेन्टाइन घर निर्माण गरेका छौँ।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ नितान्त गाउँपालिकाको सहयोगमा चाहिँ भएको हो।
हजुर।
यो चाहिँ स्थापना गर्ने भनेर हामीले अस्तिदेखि नै प्लान बनाइराखेका थियौँ।
हजुर।
यो चाहिँ प्लान बनाउँदा बनाउँदै यो चाहिँ अहिले आज आएर चाहिँ निर्माण भइसकेको अवस्था छ। अब यसलाई चाहिँ हामीले चाहिँ भोलिदेखि नै सुचारू गर्दैछौँ।
यो जुन स्वास्थ्यकर्मीहरूलाई बिरामी जाँच गर्दा लगाउने PPE, personal protective equipment, यो देशैभरि अलि अभाव छ, आउन सकेन, स्वास्थ्यकर्मीहरूलाई असुविधा भएको छ भन्ने कुरा यो बाहिर आएको थियो। जुन तपाईँ लगाउनु भएको छ, यो के हो?
यो चाहिँ यस्तो, यो चाहिँ के छ भन्दाखेरि चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट WHO मापदण्ड अनुसारको चाहिँ यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ होइन।
हजुर।
यो चाहिँ हामीले चाहिँ आशा राखेका थियौँ चाहिँ केन्द्र सरकारबाट नै चाहिँ हामीलाई चाहिँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ एभाइलेबल हुन्छ भनेर हामीले आशा राखेका थियौँ। तर यसो हुन नआएको अवस्थाले गर्दाखेरि चाहिँ हामीले चाहिँ गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकासँग हामी चाहिँ मिटिङ बसेर चाहिँ अब हामी कसरी अगाडि बढ्नुपर्छ, केन्द्र सरकारबाट चाहिँ हामीलाई चाहिँ यो उपलब्ध होला जस्तो लागेन।
हजुर। हजुर।
त्यसपछि चाहिँ हामीले चाहिँ के निकाल्यो भन्दाखेरि चाहिँ गाउँपालिका अध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृतले चाहिँ हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खाले किट चाहिन्छ, तपाईँहरू आफू बस्नको लागि चाहिँ कस्तो खाले किट चाहिन्छ त्यो चाहिँ हामीलाई भन्नुहोस्, तर हामीले चाहिँ तपाईँलाई चाहिँ त्यस्तो किट उपलब्ध गराउँछौँ। तर त्यसको लागि चाहिँ हामीलाई त्यति टेक्निकल नलेज नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले आफै डिजाइन दिनुहोस्, हामी चाहिँ पैसाको लागि चाहिँ तपाईँले चिन्ता लिनु पर्दैन, तपाईँले डिजाइन दिनुहोस्, अब हामी त्यसलाई चाहिँ उपलब्ध गराउँछौँ भन्नुभएको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ हामीले चाहिँ हामी सम्पूर्ण यहाँको कर्मचारीहरू चाहिँ बसेर अब कस्तो खाले चाहिँ बनाउने त भन्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ अपरेसन थिएटरमा चाहिँ लगाउने गाउन, त्यो गाउन चाहिँ हामीले चाहिँ त्यस्तो गाउन बनाउने चाहिँ निर्णय गऱ्यौँ।
हजुर।
त्यसपछि हामीले यो यस्तो खाले गाउन बनाएर अहिले लगाइरहेका छौँ।
तपाईँहरू सुरक्षित हुनुहुन्छ यसबाट?
यस्तो छ, यो चाहिँ के छ भन्दाखेरि WHO मापदण्ड अनुसार नभएको कारणले गर्दाखेरि चाहिँ 100% सुरक्षित छौँ भन्न त सकिँदैन, तर चाहिँ हामीले चाहिँ केही हदसम्म चाहिँ यसले हामीलाई चाहिँ बचाउँछ।
हजुर।
अनि यो चाहिँ हाम्रो कम्प्लिट PPE चाहिँ होइन, हामीले चाहिँ यस बाहिर पनि एउटा चाहिँ प्लास्टिकको चाहिँ प्रोटेक्टिभ किट चाहिँ हामीले अर्डर गरेका छौँ। त्यो चाहिँ अब अहिले पनि हाम्रो चाहिँ गाउँपालिकासँग कुरा भएको थियो, त्यो चाहिँ अब आउने प्रतिबद्धता चाहिँ गाउँपालिकाले दिएको छ। हामी त्यो लगाइसकेपछि चाहिँ हामी चाहिँ पूर्ण रूपमा प्रोटेक्टिभ नभए पनि केही हदसम्म चाहिँ प्रोटेक्टिभ हुन्छ भन्ने आशा राखेका छौँ।
यो जुहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा जुन शङ्कास्पद यो कोरोना भाइरसको शङ्कास्पद व्यक्तिहरू आउनुभएको छ कि नै?
दैनिकी रूपमा धेरै त आउनु भएको छैन, तर दैनिक रूपमा 2 देखि 3 जना चाहिँ आइरहनु भएको छ। यो चाहिँ हाम्रो चाहिँ इन्डियाबाट चाहिँ कोरोनाको प्रकोप देखेर चाहिँ उहाँबाट चाहिँ यहाँ आउने जनसङ्ख्या चाहिँ अलिक बढ्दो छ।
हजुर।
उहाँबाट यहाँ आइसकेपछि उहाँहरूले चाहिँ केही ज्वरो आयो अथवा घाँटी दुख्यो, सास फेर्न गाह्रो भयो भने उहाँहरू यहाँ आउनुभएको छ। अनि त्यसैलाई आधार मानेर चाहिँ हामीसँग चाहिँ यहाँ कोरोनाको प्रकोप बढ्छ कि भन्ने चाहिँ हामी उच्च जोखिम चाहिँ ठानेका छौँ। त्यसलाई चाहिँ हामी रेगुलरली चाहिँ रेकर्डिङ र रिपोर्टिङ चाहिँ गरिराखेका छौँ। तर यहाँ चाहिँ देखिन सक्दैन भन्न चाहिँ सकिँदैन, किन भन्दाखेरि माइग्रेसनको कारणले गर्दाखेरि चाहिँ यहाँ देखिने अवस्था पनि हुनसक्छ। अनि त्यस्तै माइग्रेसन गरेर आउनुभएको एकजना केसलाई चाहिँ हामीले यहाँबाट चाहिँ शङ्कास्पद मानेर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ आइसोलेसन सेन्टरमा चाहिँ पठाएका थियौँ।
हजुर।
तर त्यसको चाहिँ अहिलेसम्म चाहिँ थ्रोट स्याबको एक्जामिनेसन नआइसकेको अवस्थाले गर्दाखेरि चाहिँ त्यो पोजिटिभ आउँछ या नेगेटिभ आउँछ हामी चाहिँ निकोल अझै गरिसकेका छैनौँ। हामी त्यही रिजल्टको लागि चाहिँ प्रतीक्षामा छौँ।
कति दिन भयो?
त्यो यो चाहिँ हामीले चाहिँ 23 मार्चमा पठाएको हो र अहिलेसम्म चाहिँ आएको छैन, आजको घडीसम्म चाहिँ आएको छैन।
हजुर, अहिलेसम्म रिपोर्ट आएको छैन। हजुर
आशा गर्छौँ त्यो चाँडै नै रिपोर्ट आउँछ।
हजुर।
हजुर
अब तपाईँहरूले यो सरकारबाट के आशा गर्नुभएको छ? तपाईँहरू सुरक्षित हुनको लागि, अब जनतालाई सुरक्षा दिनको लागि के भइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागिरहेको छ?
हजुर। अब प्रथम त अब हाम्रो सबै स्वास्थ्य कर्मीहरूको मनोबल सरकारले बढाओस्। त्यो मनोबल बढाउनको लागि चाहिँ सबैभन्दा हामीलाई आवश्यक भनेको चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हो, जुन चाहिँ WHO मापदण्ड अनुसार होस्। हामीले लगाइरहेको यो चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ यो चाहिँ वाटरप्रुफ होइन, तर WHO मापदण्ड अनुसार त्यो वाटरप्रुफ हुन्छ, जुन चाहिँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ महावीर पुनको सहयोगमा चाहिँ अब बनाउने तयारी गरिरहेको छ।
हजुर
त्यो चाहिँ सम्पूर्ण स्वास्थ्य कर्मीलाई चाहिँ एभाइलेबल होस् एक नम्बरमा चाहिँ। अनि चाहिँ भयावह भएको अवस्थामा चाहिँ अनि धेरै स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ त्यहाँ परिचालन होस्।
हजुर
अनि चाहिँ मुख्य कुरा चाहिँ यही पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट र स्वास्थ्य कर्मीहरूको चाहिँ कन्फिडेन्सलाई लो नबनाओस्, मनोबल उच्च राखोस् भन्ने चाहिँ आशा राखेको छु। सम्पूर्ण कर्मचारीले पनि त्यही आशा राख्नु भएको छ। नेपाल सरकारले चाहिँ अर्को कुरा केमा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ कम्प्लिट लकडाउन गरेको अवस्था छ। यो चाहिँ अलिक चाँडैदेखि नै गरेको भए चाहिँ माइग्रेसनको रेट अलिक कम हुन्थ्यो होला।
हजुर।
अहिले चाहिँ ढिलो भए पनि चाहिँ लकडाउन गरेको अवस्थाले गर्दाखेरि चाहिँ माइग्रेसनको रेट कम भएपछि चाहिँ बाहिरबाट चाहिँ भित्रिने कोरोना भाइरस चाहिँ कम हुन्छ र अहिलेसम्म हाम्रो नेपालमा देखिएको चाहिँ कोरोना भाइरसको सङ्क्रमण चाहिँ स्टेज 1मा छ। यसरी नै लकडाउन भइरह्यो र बाहिरबाट भित्र माइग्रेसन भएन भने चाहिँ स्टेज 1बाट नै हाम्रो यो कोरोना भाइरसको सङ्क्रमण स्टप हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। र यो स्टप गर्नको लागि चाहिँ इटली, त्यसपछि चाहिँ युएसतिर हामीले हेऱ्यौँ भने चाहिँ उनीहरूले चाहिँ स्टेज 1मै कन्ट्रोल गर्न नसकेको अवस्थाले गर्दाखेरि चाहिँ यो चाहिँ भयावह स्थिति ल्याएको छ। हामीले चाहिँ त्यही मिस्टेक चाहिँ नेपालमा दोहोऱ्याउनु हुँदैन र म पनि सरकारलाई चाहिँ यही सुझाव दिन चाहन्छु कि यसलाई स्टेप 1मै रोक्नको लागि चाहिँ लकडाउन चाहिँ अझै बढाउनु पर्छ र भयो भने चाहिँ हामीले चाहिँ स्टेज 1मै कन्ट्रोल गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हामी सत्यवती गाउँपालिका तर्फबाट चाहिँ हामीले चाहिँ क्वारेन्टाइन तथा चाहिँ आइसोलेसन गृह चाहिँ यहाँ स्थापना गरेका छौँ आज। सम्भवतः यो चाहिँ भोलिबाट चाहिँ यो सुचारू हुन्छ। अनि हामीले चाहिँ यहाँ चाहिँ शङ्कास्पद लागेका बिरामीहरू, कोरोना सङ्क्रमण लागेका जस्ता बिरामीहरूलाई चाहिँ हामी चाहिँ यहाँ केही समय राखेर चाहिँ सिम्टम्सहरू उहाँको कस्तो हुन्छ, एग्राभेट हुन्छ कि झन् रिलिफ हुँदै जान्छ, त्यो आधारमा चाहिँ हामीले यहाँ राखेर उपचार गर्नेछौँ। यो चाहिँ आज मात्रै स्थापना भएको हो। यसलाई चाहिँ हामी चाहिँ भोलिदेखि चाहिँ यसमा चाहिँ हामीले चाहिँ 10 बेडको
कति सही आएको छ? 10 बेडको।
आज बनाएका छौँ। अब चाहिँ बिरामीको सङ्ख्या कस्तो हुन्छ त्यस आधारमा चाहिँ हामीले चाहिँ माथि पनि कोठा लिएका छौँ, त्यहाँ बेड चाहिँ राखिसकेका छौँ र डसनहरू राखेका छैनौँ।
हजुर हजुर।
त्यो बिरामीको नम्बर बढ्दै गयो भने चाहिँ हामीले चाहिँ त्यो 10बाट चाहिँ 11, 12 हुँदै 20सम्म चाहिँ पुऱ्याउन सक्छ। त्यो चाहिँ बिरामीको सङ्ख्या हेरेर हुन्छ।
जुवाङ प्राथमिक स्वास्थ्य केन्द्रको नजिकैको भवनमा सजिलोको लागि राख्नुभयो होइन?
हजुर हजुर, एकदम नजिक, हजुर एकदम। सुरुमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नन रेजिडेन्सियल एरियामा राख्ने कि भन्ने सोचेका थियौँ, तर त्यो एउटा स्कुलमा राख्ने सोचेका थियौँ, तर त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरको फेसिलिटी जस्तै यो चाहिँ लाइटको अनि पानीको फेसिलिटी नभएको कारणले गर्दा चाहिँ हाललाई चाहिँ अहिले चाहिँ यहाँ बनाएका छौँ।
हजुर। यति बेरसम्म हामी कुराकानी गरौँ जुहाङ प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर सुनिल गेवालीसँग। अन्त्यमा युट्युब च्यानल कल्चर नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
युट्युब च्यानल कल्चर नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म के अपिल गर्न चाहन्छु भन्दाखेरि यस विषम परिस्थितिमा चाहिँ कोरोना सङ्क्रमणबाट बच्नको लागि चाहिँ हामी सबैले चाहिँ हातमालो गरेर अगाडि बढ्नुपर्छ। भिडभाडमा नजानुहोस् अनि तातो पानी पिउनुहोस्, आच्छी गर्दाखेरि चाहिँ हातले ढाकेर मात्रै आच्छी गर्नुहोस्, मास्कको सधैँ प्रयोग गर्नुहोस् अनि सरसफाइमा ध्यान दिनुहोस्। यति गऱ्यो भने चाहिँ हामीले चाहिँ कोरोनाबाट बच्न सकिन्छ। कोरोना लागिहालेर उपचार गर्नुभन्दा चाहिँ कोरोना लाग्न नदिनु नै उत्तम उपचार हो। त्यस कारणले गर्दाखेरि चाहिँ सरसफाइमा एकदम बढी ध्यान दियो भने चाहिँ हामी चाहिँ कोरोना सङ्क्रमणबाट चाहिँ बच्न सक्छौँ। र यति म चाहिँ अरू के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो हामी सबैको चाहिँ आफ्नो सहनशीलता अनि आफ्नो धैर्यता अनि आफ्नो चाहिँ आफू कसरी बाँच्न सकिन्छ भनेर चाहिँ देखाउने समय हो। यो सबैजना हातेमालो गरेर अगाडि बढ्यो भने चाहिँ हामी कोरोना सङ्क्रमणबाट चाहिँ बच्न सक्छौँ। सरकारले यो गरेन त्यो गरेन भनेर चाहिँ सरकारलाई दोष दिनुभन्दा पनि हामी आफै आफ्नो तर्फबाट चाहिँ कति सकिन्छ जागरुक भएर चाहिँ अगाडि बढ्यो भने चाहिँ हामी अवश्य पनि कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। यति भन्दै म
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।